मेरो एउटा सानो राम्रो बच्चा बनाएको छु, जन्मिन बाँकी छ।
नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। आजको हिट नेपालमा हामी तपाईलाई अभिनेत्री स्वेता खड्का र अभिनेता दयाहाङ राईको प्रेम देखाउँदैछौँ। दर्शकवृन्द, त्यसैले आउनुहोस्, तयार भएर बस्नुहोस्, किनकि यो प्रेमको यात्रामा तपाई पनि रंगीन हुनेछ, यो प्रेमको यात्रामा तपाई पनि अगाडि बढ्नुहुनेछ। हो दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 71,000 भन्दा बढी दर्शकले जुन तरिकाले हिट नेपाललाई प्रेम गर्नुभएको छ, जुन तरिकाले हिट नेपाललाई माया गर्नुभएको छ र जुन तरिकाले हिट नेपाललाई विश्वास गर्नुभएको छ, ती सम्पूर्ण दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र आजको हिट नेपालमा हामी तपाईलाई कान्छी वै कान्छी यानि कि स्वेता कान्छीको कुराकानी गर्नेछौँ। आउनुहोस्, तपाईलाई हामी लिएर जाँदैछौँ एउटा ठाउँमा जहाँ स्वेता खड्काको गजबको अभिनय देख्न पाउनुहुनेछ तपाईँले, गजबको क्यारेक्टर देख्न पाउनुहुनेछ तपाईँले र श्वेतासँग दयाहाङ राईको पनि गजबको क्यारेक्टर छ। ललितपुरमा रहेको श्रीकाली चौर अरू बेलामा पनि युवा युवतीदेखि पूजा पाठ गर्ने वृद्ध वृद्धहरूको आगमनले निकै व्यस्त देखिन्छ। दर्शकवृन्द, युवा युवतीका लागि मनको कुरा गर्ने स्थान मात्र होइन, श्रीकाली चौरमा रहेको मन्दिरमा पूजा गर्न पुग्ने भक्तजनको भिड पनि उस्तै नै हुने गरेको छ। काठमाडौँ भन्दा केही टाढा रहे पनि श्रीकाली चौर पुग्न त्यति गाह्रो भने छैन। शुक्रबार, शनिबार र आइतबार भने श्रीकाली चौरको माहौल भिन्न रहेको थियो। त्यहाँ निकै राम्रो सजावट गरेको थियो, निकै सिँगारिएको थियो र त्यो चौर पुग्दा लाग्थ्यो वाह क्या सुन्दर देखिएको छ आज श्रीकाली चौर। श्रीकाली चौरमा शुक्रबार, शनिबार र आइतबार फिल्म कान्छीमा समावेश एक लोकलयको गीतको छायाङ्कन गरिएको थियो दर्शकवृन्द, र त्यहाँ दयाहाङ राई र अभिनेत्री स्वेता खड्का छमछमी नाचिरहेका थिए। अहिलेका चर्चित संगीतकार राजन राज शिवाकोटीको शब्द, संगीत र स्वरमा समावेश भएको एउटा निकै नै लोकलयको र निकै नै मिठो गीतमा उनीहरू नाचिरहेका थिए। गीतको बोल थियो चरिचट्ट परी भुरुरु खोली तिरैतिर। यो गीतमा राजनसँगै गायिका अन्जु पन्तले स्वर भरेकी छन्। दयाहाङ राई नृत्य गर्दै गर्दा स्वेता खड्काले आराम गर्थिन् भने स्वेता खड्का नृत्य गर्दै गर्दा दयाहाङ राईले आराम गर्थे र उनीहरूलाई भूमिका श्रेष्ठले साथ दिइरहेकी थिइन्। केही समयपछि दयाहाङ राई घामसँग लुकामारी खेल्न थाले भने स्वेता नाङ्लोमा कनिका भरेर नाच्न थालिन्, बाँसुरी बजाउन थालिन्, हातमा चुरा लगाएर छमछमी नाचिन्। नृत्य निर्देशक बसन्त श्रेष्ठले 1 2 3 भन्दै टेक लिन थाले। उनले गीतमा चुरा, नाङ्लो, बाँसुरी र कनिकाको प्रयोग गरेका थिए। दया र श्वेतासँगै यी चलचित्रकी अर्की कलाकार भूमिका श्रेष्ठको डान्स पनि निकै मदमोहक। यी कलाकारलाई पुरुषोत्तम प्रधानले क्यामेरामा कैद गरिरहेका थिए। दर्शकवृन्द, हो दर्शकवृन्द, स्वेता खड्का छमछमी नाचिरहेको त्यो पारिलो घाम निकै रमाइलो थियो, त्यो माहौल निकै रमाइलो थियो। र तपाईँलाई जानकारी गराउँ, श्रीकाली चौरमा जुन खालको सजावट गरिएको थियो त्यो सजावट सबै डिजाइन भने स्वेता खड्काले नै गरेकी थिइन्। गीतको छायाङ्कन भएकाले पनि निर्देशक आकाश अधिकारी त्यति धेरै व्यस्त हुने कुरा भएन, उनी खासै व्यस्त थिएनन् र उनी केही समयमा बसेर सुटिङ सेटबाट बाहिर निस्केका थिए। यो फिल्मको छायाङ्कन 50 दिनभन्दा बढी लगाएर मुस्ताङमा खिचिएको थियो दर्शकवृन्द, र फिल्ममा प्रज्वल सुजल गिरीको पनि मुख्य अभिनय रहेको छ। प्रज्वलका अनुसार यो गीत उनलाई गाउँमा स्वागत गर्ने क्रममा गाउँलेले नृत्य गर्ने हुन्। तपाईले अभिनेत्री स्वेता खड्कालाई पर्दामा नदेख्नु भएको केही वर्ष भइसक्यो। फिल्म कोहिनूर पछि स्वेता पर्दामा देखिएकी छैनन् र उनलाई दर्शकले माघ 26 गतेबाट हलमा देख्नेछन्। उनी अभिनीत फिल्म कान्छी हलमा लाग्दैछ। दर्शकवृन्द, स्वेता खड्काले निकै नै आशा लाग्दो कुरा गरेकी छन्। कान्छी फिल्म उनको लागि एउटा बच्चा हो जुन अहिले जन्मिने क्रममा रहेको छ र यो माघ 26 गते जन्मिनेछ। स्वेता खड्काले यसै भनेकी छन्। दर्शकवृन्द,
मैले लाइक मेरो एउटा सानो राम्रो बच्चा बनाएको छु, जन्मिन बाँकी छ।
यो फिल्ममा श्वेताका अनुसार दर्शक रुनु पनि हुनेछ, हाँस्नु पनि हुनेछ र रुमाल लिएर जानु पनि पर्नेछ। दयाहाङ राईकी कान्छी बन्दा निकै खुसी देखिएकी थिइन् स्वेता खड्का। उनले दयाहाङ राईको अभिनयबाट आफू प्रभावित भएको र 2 घण्टाले ढुक्कले फिल्म हेर्न सकिने बताइन् भने दयाले पनि स्वेता खड्काको आँटको भने निकै तारिफ गरे। दर्शकवृन्द,
बिर्सन सक्दिनँ, किनभने उहाँले जुन समय पनि एकदमै एनर्जी दिइरहनुहुन्थ्यो। बरु मैले गाह्रो बनाएँ एउटा गीत, पहिलो पटकै हाम्रो गीत भएको थियो, उहाँ आज गएर सिन नभएर गीत भएको थियो। अरूले चाहिँ फाइटमा एक्सनको सिनमा अलिकति चोटपटक लगाउला, मैले डान्समै मलाई लगाइदिएको थिएँ।
हिट अफ हिट कोसिस गर्दा गर्दै
एउटा स्टेप गर्नुपर्ने अब तालमेल नमिलेर यस्तो छ। आज पनि नाचिरहेछौँ। यो हाम्रो सिनेमाको अन्तिम अन्तिम हो, अब यस पछाडि हाम्रो सिनेमा सकिन्छ, यो गीत पछाडि करिब करिब यसमा चाहिँ नलागोस् भनेर प्रार्थना गरिरहेको छु।
अब यस्तो हुन्छ नि, नाच्यो, एक्सप्रेसन गर्यो, यस्तो जान्छ हातमा, कहिले यहाँ लाग्ने, कहिले चुरा फुट्ने हुन्छ नि, यसो ड्याङ ड्याङ गर्दाखेरि चुरा फुट्ने त्यो हुन्थ्यो। हजुर, मैले त पहिला कान्छीको लागि त्यो कान्छीको स्टोरीले खोजेको व्यक्ति भनौँ न कान्छा हुनुहुन्थ्यो, तर उहाँसँग काम गरेर यो 40 दिन 50 दिन बिताउँदा चाहिँ मलाई के फिल भयो भने इन्डस्ट्रीले उहाँ जस्तो मान्छे धेरै पाउनुपर्छ, उहाँसँग धेरै कुराहरू सिक्नुपर्छ, कामको तरिका, टिममा गर्ने कोअपरेट, अनि यो फिल्मलाई आर्टिस्टहरूले ठुलो रोल खेल्छ कि। यो म एउटा प्रोड्युसरको हिसाबले भन्दैछु होइन, आर्टिस्टमा त एउटा को आर्टिस्टको हामी एउटा ट्युनिङ हुनु नै पर्छ, तर यो टिममा पनि मेकिङमा पनि उहाँबाट चाहिँ ठुलो हेल्प पाएको मैले फिल गरेँ। अरूले पनि गर्नुभयो, तर दाइबाट पनि धेरै हौसला पाएँ। काम गर्दा अब कहिलेकाहीँ काम हुँदैन थियो होइन, मनाङ मुस्ताङ कति हिँड्नु पर्यो, अब बिचरा त्यो उनीहरूको घरमा पर्यो भने त त्यो सामान माथि लग्न नि कति टाइम, हामी टिमवर्क गर्थ्यौँ, धेरै हेल्प गर्नुभयो। त्यो कारणले मैले पनि धेरै कुरा सिकेँ उहाँबाट। एकदमै राम्रो मान्छे, म तारिफ गरेर सक्दिनँ।
पहिलो कुरा त उहाँले भन्नुभएको कुरा धान्नै सकिनँ होइन। उहाँलाई पहिलो कुरा पहिलो मलाई सोध्नु भएको भन्थे होला।
जुन सोचेर मैले स्टोरी रेडी भएको थियो हाम्रो, त्योभन्दा मैले जुन इमेजिन गरेको थिएँ नि त्योभन्दा धेरै बेटर मेकिङ भएको छ। मैले यस्तो बन्ला भन्या भन्दा नि एभ्री डे बेटर बेटर के, अनि यहाँ टिमबाट पनि इनर्जी मिल्छ। अब त यही फिल्म हो हुन्छ नि, अब त जसरी जान्छ कान्छी किन डराएको होइन, अब भोलि उसको हिसाबले पनि दर्शकको मन जित्छु भनेर जित्नको लागि केही कुरा कम्प्रोमाइज गरेको छैन मेकिङको लागि। र म आर्टिस्ट मात्र भएर होइन कि यो उस म्यानेजमेन्टको हिसाबले पनि बेस्ट गर्न, यो इन्डस्ट्रीमा राम्रो गर्न, भोलि राम्रो छाप परोस्, इमेज जाओस् भन्ने हिसाबले पनि मेहनत गरेको छु। फिल्म एकदम राम्रो बनाएको छ। अब आफ्नो मैले लाइक मेरो एउटा सानो राम्रो बच्चा बनाएको छु, जन्मिन बाँकी छ।
फिल्म एकदमै राम्रो बनेको र फिल्म कोहिनूर कहाँ भेटेला भन्दा पनि माथिल्लो लेभलको बनेको र दर्शकले जुन आशा गरेर स्वेतालाई हलमा हेर्न जानुहुन्छ त्यो आशा पूरा हुने उनको भनाइरहेको छ। कान्छी फिल्मको यो गीतमा स्वेता र दयाहाङको जोडी निकै सुहाएको छ। तपाईँलाई यो जोडी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँलाई स्वेता र दयाहाङको जोडीको प्रतीक्षा छ भने पनि कमेन्ट गर्नुहोला, किनभने स्वेता र दयाहाङ चाँडै नै पर्दामा आउँदैछन् र स्वेता खड्का बनेकी छन् दयाहाङकी कान्छी। अब उनी कसरी कान्छी बनेकी छन् र उनले दर्शकलाई कसरी हँसाउने छिन्, कसरी रुवाउने छिन्, त्यो भने तपाईँले हलमा फिल्म रिलिज भएपछि थाहा पाउनुहुनेछ। आज हामीले तपाईँलाई फिल्म कान्छीको सुटिङ रिपोर्ट देखायौँ, जहाँ दयाहाङ र स्वेता खड्का छमछमी नाचिरहेका थिए। चरी चट्टपरी बुरुरु खोली तिरैतिर बोलको गीत रहेको थियो। गीत पनि एकदमै मिठो छ र यो गीत चाँडै नै रिलिज गरिने स्वेता खड्काको भनाइ छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालको यो रिपोर्ट कस्तो लाग्यो? कृपया हिट नेपालको यो रिपोर्टलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, आफ्नो माया व्यक्त गर्नुहोला र तपाईँलाई जुन तरिकाले रिपोर्टहरू लागिरहेका छन्, कस्तो रिपोर्टहरू प्रस्तुत गर्दा अझ राम्रो हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको च्यानलबाट सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
उहाँले जुन समय पनि एकदमै एनर्जी दिइरहनुहुन्थ्यो, बरु मैले गाह्रो बनाएँ। एउटा गीत पहिलोपटकै हाम्रो गीत भएको थियो, उहाँ आज गएर सिन नभएर गीत भएको थियो। अरूले चाहिँ फाइटमा एक्सनको सिनमा अलिकति चोटपटक लगाउला, मैले डान्समै मलाई लगाइदिएको थिएँ।
कोसिस गर्दा गर्दै
एउटा स्टेप गर्नुपर्ने अब तालमेल नमिलेर यस्तो छ। आज पनि नाचिरहेछौँ। यो हाम्रो सिनेमाको अन्तिम अन्तिम हो। अब यस पछाडि हाम्रो सिनेमा सकिन्छ, यो गीत पछाडि करिब करिब यसमा चाहिँ नलागोस् भनेर प्रार्थना गरिरहेको छु।
अब यस्तो हुन्छ नि, नाच्यो, एक्सप्रेसन गर्यो, यस्तो जान्छ हातमा, कहिले यहाँ लाग्ने कहिले चुरा फुट्ने हुन्छ नि, यसो ड्याङ ड्याङ गर्दाखेरि चुरा फुट्ने त्यो हुन्थ्यो। हजुर, मैले त पहिला कान्छीको लागि त्यो कान्छीको स्टोरीले खोजेको व्यक्ति भनौँ न कान्छा हुनुहुन्थ्यो, तर उहाँसँग काम गरेर यो 40 दिन 50 दिन बिताउँदा चाहिँ मलाई के फिल भयो भने इन्डस्ट्रीले उहाँ जस्तो मान्छे धेरै पाउनुपर्छ, उहाँसँग धेरै कुराहरू सिक्नुपर्छ, कामको तरिका, टिममा गर्ने कोअपरेट, अनि यो फिल्मलाई आर्टिस्टहरूले ठुलो रोल खेल्छ कि। यो म एउटा प्रोड्युसरको हिसाबले भन्दैछु होइन, आर्टिस्टमा त एउटा को आर्टिस्टको हामी एउटा ट्युनिङ हुनु नै पर्छ, तर यो टिममा पनि मेकिङमा पनि उहाँबाट चाहिँ ठुलो हेल्प पाएको मैले फिल गरेँ। अरूले पनि गर्नुभयो, तर दाइबाट पनि धेरै हौसला पाएँ। काम गर्दा अब कहिलेकाहीँ काम हुँदैन थियो होइन, मनाङ मुस्ताङ कति हिँड्नु पर्यो, अब बिचरा त्यो उनीहरूको घरमा पर्यो भने त त्यो सामान माथि लग्न नि कति टाइम, हामी टिमवर्क गर्थ्यौँ, धेरै हेल्प गर्नुभयो। त्यो कारणले मैले पनि धेरै कुरा सिकेँ उहाँबाट। एकदमै राम्रो मान्छे, म तारिफ गरेर सक्दिनँ।
पहिलो कुरा त उहाँले भन्नुभएको कुरा धान्नै सकिनँ होइन। उहाँलाई पहिलो कुरा पहिलो मलाई सोध्नु भएको भन्थे होला।
जुन सोचेर मैले स्टोरी रेडी भएको थियो हाम्रो, त्योभन्दा मैले जुन इमेजिन गरेको थिएँ नि त्योभन्दा धेरै बेटर मेकिङ भएको छ। मैले यस्तो बन्ला भन्या भन्दा नि एभ्री डे बेटर बेटर के, अनि यहाँ टिमबाट पनि इनर्जी मिल्छ। अब त यही फिल्म हो हुन्छ नि, अब त जसरी जान्छ कान्छी किन डराएको होइन, अब भोलि उसको हिसाबले पनि दर्शकको मन जित्छु भनेर जित्नको लागि केही कुरा कम्प्रोमाइज गरेको छैन मेकिङको लागि। र म आर्टिस्ट मात्र भएर होइन कि यो उस म्यानेजमेन्टको हिसाबले पनि बेस्ट गर्न, यो इन्डस्ट्रीमा राम्रो गर्न, भोलि राम्रो छाप परोस्, इमेज जाओस् भन्ने हिसाबले पनि मेहनत गरेको छु। फिल्म एकदम राम्रो बनाएको छ। अब आफ्नो मैले लाइक मेरो एउटा सानो राम्रो बच्चा बनाएको छु, जन्मिन बाँकी छ।
फिल्म।